यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम हामीले आजको जुन सेयर बजार चाहिँ कस्तो भयो, के भयो, त्यसको बारेमा हेरौँ। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला चाहिँ हामीले राम्रोसँग कुनै पनि स्टकको बारेमा अध्ययन गरेर त्यसको बारेमा पूर्ण जानकारी पाएर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। यदि हामी लङ टर्मको लागि हेर्छौँ भनेदेखि फन्डामेन्टल र त्यसको बारेमा पूर्ण कुरा थाहा पाएर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ भने सर्ट टर्मको लागि भने लो क्याप स्टकहरू लगायतका लगिङ पिरियड खुल्न बाँकी स्टकहरू र लगिङ पिरियड खुल्नलाई अलि टाइम रहेका स्टकहरूमा हामी प्रवेश गर्नु एकदमै बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा चाहिँ सेयर बजार हेर्ने हो भने जुन 0.47 अङ्कले चाहिँ बढेर आजको दिनमा 2655.85 मा चाहिँ क्लोज भएको छ र त्यसै गरेर 90वटा कम्पनी स्टकहरूले चाहिँ कम्पनी अर्थात् स्टकहरूले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 157वटा स्टकहरू भने आज रेड सिग्नलमा क्लोज भएका छन् र त्यसै गरेर अनचेन्जमा भनेको एउटा पनि स्टक रहेको छैन। आज जुन थोरै मात्र ग्रिन देखिए तापनि अहिले बजारको माहौल भने ठिकै देख्न सकिन्छ। स्टक वाइजली राम्रो राम्रो फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा राम्रोसँग बढोत्तरी भएको चाहिँ हामीले देख्न सक्छौँ। अब आजको दिनमा हेर्ने हो भने लगभग 2667 सम्म पुगेको बजार चाहिँ 2655मा आएर क्लोज भएको छ। अन्तिमको बेलामा आज अहिलेको रेसियोमा हेर्ने हो भने जुन सर्किट हान्ने जिआरडिबिएल 10% हानेको छ। त्यसै गरेर प्योर जुन आइपिओबाट आएको छ यसले 9.99%, त्यसै गरेर सिएचएल, बरुन्ड, युएनएचपिएल लगायतका कम्पनीहरू चाहिँ आज लगभग सर्किटको लेभलमा कारोबार भएका छन्। त्यसै गरेर आरएचजिसिएल, टमरलाई मैले हजुरहरूलाई धेरै पहिलादेखिबाट भनेको थिएँ, किन भन्दा यो मिड क्याप कम्पनी र फन्डामेन्टल बेस्ट भएको कम्पनीको कारणले गर्दा नै मैले लगभग 500 हुँदा भनेको आजको दिनमा पनि 560 जुन 3-4 दिनको रेसियोमा नै हामीले लगभग 10-12 पर्सेन्टको 12-13% चाहिँ यसमा पनि प्रफिट राख्न सकिसकेका छौँ। यदि तपाईँहरूले पनि यसमा त्यतिखेर एड गर्नुभएको थियो भनेदेखि राम्रो प्रफिट अहिले भइसकेको छ। र त्यसै गरेर अझ पनि यो चाहिँ यदि 540लाई ब्रेकडाउन गर्दैन भनेदेखि यदि 540 भन्दा तल गयो भनेदेखि स्टप लस गर्ने पाराले चाहिँ अझ पनि हामीले थप्न सकिने अवस्था रहेको छ। त्यसै गरेर एसएचपिसी अनि जिसिआइएल, रादी लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा रहेका छन् भने त्यसै गरेर हामीले टप लुजरबाट हेर्ने हो भने एनएचडिएल, एमएसएचएल, केएसवाई, डोल्टी, जिएलबिएसएल लगायतका कम्पनीहरू देख्न सकिन्छ। अहिलेको सिचुएसनमा हेर्ने हो भने जसरी टप गेनरमा सर्किटको लेभलमा कारोबार भएको छ, हाई पर्सेन्टमा भएको छ, त्यसै गरेर लुजरमा भने हाई पर्सेन्टमा कारोबार भएको छैन। त्यो भएको कारणले गर्दाखेरि पनि जुन दिनभरिको बजार हेर्दाखेरि साइडवेज ठिकै छ, किनबेचको आधारमा पनि बेस्ट नै मानिन्छ। मान्छेहरूले स्टकहरू एड गरिरहेको अवस्था देख्न सकिन्छ। अब जुन यो असार मसान्तको क्लोजिङको समयमा केही मुभ आउनुपर्ने हो, तर सेक्टर वाइजली अर्थात् सम्पूर्ण स्टक नेप्सेमा नै भन्दा पनि सेक्टर वाइजली अर्थात् स्टकमा चाहिँ राम्रो मुभ देख्न सकिन्छ। जुन राम्रो घटेर बसेको स्टकहरू राम्रो बढिरहेका छन्। त्यसै गरेर अहिले हाइड्रो पावरको मुभ राम्रो आएको देख्न सकिन्छ। अब आजको दिनमा टप टर्न ओभरबाट हेर्ने हो भने एसएचपिसी, एनजिपिएल, बिपिसिएल, रादी, मिन लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। त्यसै गरेर युपिसिएल, सिएससिएल, एसपिडिएल, एकेपिएल, साहस लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने एनजिपिएल, एसएचपिसी, एकेपिएल, युपिसिएल, एचआइडिसिएल, रिडी, बिपिसिएल, मिन, एसपिडिएल, सिएससिएल लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। र त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एनजिपिएल, एसएचपिसी, बिपिसिएल, रिडी, एकेपिएल, मिन, युपिसिएल, सिएससिएल, एसपिडिएल, युएनएचपिएल लगायतका कम्पनीहरू चाहिँ आज टप ट्रान्जेक्सनमा रहेको देख्न सकिन्छ। भोल्युमको आधारमा हेर्ने हो भने आज फेरि पनि भोल्युम राम्रोसँग बढेर गएको छ। यदि भोलिको दिनमा बजार पोजिटिभ हुन्छ भनेदेखि भोल्युमले पनि साथ दिन्छ भने हामी सर्ट टर्मको लागि अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा 11 अर्ब 44 करोड भन्दा बढीको भोल्युमको साथ चाहिँ बजार केही ग्रिन सिग्नलमा क्लोज भएको छ। यदि भोलिको दिनबाट बजार चाहिँ ग्रिनमा नै क्लोज हुन्छ र भोल्युम पनि यही आधारमा आउँछ भनेदेखि हामी सर्ट टर्मको लागि पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन हामी चाहिँ नेप्से नै हेर्ने हो भने पनि एउटा सपोर्टको लेभलमा चाहिँ केही सपोर्टको लेभलमा खेलिरहेको छ, जुन 2600को लेभलबाट हल्का बढ्न खोज्ने, 2700को लेभलबाट फेरि करेक्सन आउन खोज्ने, जुन यो 2600 2700 2600भन्दा तल पनि नजाने र 2700लाई पनि ब्रेकआउट नगरेको अवस्था छ। जब 2700लाई बजारले ब्रेकआउट गर्छ तब एउटा मुभ चाहिँ राम्रो नै दिने प्रबल सम्भावना हुन्छ। आजको दिनमा 2655मा गएर बजार क्लोज भएको छ। अब हामीले चाहिँ 2700को लेभलसम्म अर्थात् 2600को लेभलसम्म चाहिँ एभरेजिङ गर्ने र 2600 अर्थात् 2580बाट पनि बजार झर्छ भनेदेखि स्टप लस गर्ने, होइन भने स्टप लस भन्दा पनि अझ हामीले एकदमै राम्रो घटेको बजारहरू स्टकहरूमा भने रियाड गर्न सक्छौँ। अहिले चाहिँ बिस्तारै बिस्तारै केही पर्सेन्ट चाहिँ एड गर्ने अवस्थामा रहेका छौँ। हामीले त्यसरी मजाले एड गरेर 2700लाई यदि ब्रेकआउट हान्छ, 2725लाई ब्रेकआउट हान्छ भने चाहिँ एउटा राम्रो मुभ बजारले अवश्य नै दिनेछ। बजारको जुन माहौल पनि राम्रो नै रहेको छ, त्यो भएर अहिलेको सिचुएसनमा हामी बजारमा त्यति आत्तिहाल्नु भने पर्दैन, तर पनि कुनै पनि स्टकको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र हामी त्यसमा प्रवेश गर्नुपर्दछ। त्यसै गरेर हामीले जुन हाइड्रो पावर सेक्टर हेर्ने हो भने मैले तपाईँहरूलाई हाइड्रो पावर सेक्टरको बारेमा चाहिँ जुन यो 3400को लेभलमा आउँदै 3420को लेभलमा आउँदै नै मैले हजुरहरूलाई भनेको छु। केही 2-3 दिन अगाडिको हजुरहरूले भिडियो हेर्नुभयो भने, 3-4 दिन अगाडिको भिडियो हेर्नुभयो भने हाइड्रो पावर सेक्टर चाहिँ केही मुभ लिन सक्ने प्रबल सम्भावना रहेको मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ। सेक्टर वाइजली अझ एक दुईवटा स्टकहरू मैले हजुरहरूलाई भनेको पनि थिएँ। जुन यो 3640लाई चाहिँ हाइड्रो पावरले ब्रेकआउट गरेको छ। यदि भोलिको दिनमा यो 2640 भन्दा चाहिँ अब आज नै माथि गइसकेको छ, भोलिको दिनमा पनि हाइड्रो पावर यहाँबाट केही मुभ लिन्छ भने चाहिँ हाइड्रो पावरले जुन 3800देखि 3900 लेभलसम्म पुग्ने सम्भावना चाहिँ हामी प्रबल देख्न सक्छौँ। यदि भोलि यहाँबाट घट्यो भनेदेखि केही प्रोफिट भएका स्टकहरूमा भने र फन्डामेन्टल अर्थात् त्यो स्टकको बारेमा हेरेर केही प्रोफिट बुक पनि गर्न सकिन्छ भने यहाँबाट भोलिको दिनमा बढोत्तरी आयो भनेदेखि हामी 3800देखि 3900सम्म चाहिँ वेट एन्ड सीमा बस्न पनि सकिन्छ। हाइड्रो पावर जुन हाइड्रो पावर सेक्टर वाइजले हेर्दाखेरि पनि र अहिले स्टक हेर्दा पनि स्टकको पनि राम्रो मुभ देखिन्छ। जुन एकदमै फन्डामेन्टल बेस्ट भएका कम्पनीहरू चाहिँ अहिले राम्रोसँग बढिरहेका छन्। हाई क्याप मिड क्याप कम्पनीहरूमा पनि राम्रो सम्भावनादेखि राम्रो बढिरहेको छन् हाइड्रो पावरबाट। त्यो भएर हजुरहरूले पनि हाइड्रो पावरमा अब एकदमै सपोर्टमा बसेको स्टकहरूमा मात्र प्रवेश गर्नु बेस्ट हुन्छ भने बढोत्तरी भएको स्टकहरूमा भनेको स्टप लस राखेर प्रवेश गर्नु उत्तम मानिन्छ। त्यसै गरेर हामीले डेभलपमेन्ट बैङ्कको हेर्ने भने डेभलपमेन्ट ब्याङ्कमा फेरि पनि एउटा सानो मुभ आउने हो कि भन्ने सम्भावना रहेको छ। जब बजार बढ्यो भनेदेखि डेभलपमेन्ट ब्याङ्क एकदमै ठुलो करेक्सनमा आएर बसेको छ। के हो डेभलपमेन्ट ब्याङ्क भन्दा पनि कमर्सियल ब्याङ्क चाहिँ ठुलो करेक्सनमा आएर बसेको छ। जे भए पनि एउटा सपोर्टको लेभलमा आएर बसेको छ डेभलपमेन्ट ब्याङ्क। जबसम्म यो 5300लाई चाहिँ ब्रेकआउट गर्दैन अर्थात् ब्रेकडाउन हुँदैन तबसम्म हामी त्यस्तो आत्तिहाल्न पर्दैन। राम्रोसँग घटेर बसेको स्टकहरूमा हामी अझ पनि डेभलपमेन्ट ब्याङ्कमा मजाले प्रवेश गर्न सक्छौँ। तर लो क्याप स्टकहरू भने राम्रो मुभ लिइसकेको स्टक छ, त्यो भएर एकदमै मुभ लिइसकेको र बढिसकेको स्टकमा चाहिँ प्रवेश गर्नुहुन्छ भनेदेखि स्टप लस राखेर मात्र प्रवेश गर्नु उत्तम हुन्छ। र सपोर्टमा रहेको स्टकहरूमा भने यदि त्योभन्दा तल घटे नै पनि हामीले रियाड गर्ने पाराले प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। राम्रो फन्डामेन्टल आधारमा चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा पनि प्रवेश गर्न सक्छौँ। त्यसै गरेर अब कमर्सियल ब्याङ्कमा हेरौँ। अब कमर्सियल ब्याङ्कको हेर्दाखेरि एकदमै ठुलो करेक्सनमा आएर चाहिँ बसेको छ, जुन यो सेक्टर नै एकदमै राम्रोसँग घटेर बसेको छ। अहिले हामी कमर्सियल ब्याङ्क एकदमै सस्तो मूल्यमा पाइरहेका छौँ। अब कमर्सियल ब्याङ्कको एकदमै लो प्राइस भएका र फन्डामेन्टल आधारले बेस्ट भएका त्यस्ता स्टकहरू पनि हामीले चुज गरेर फन्डामेन्टल प्लस लो प्राइस हरेक स्टकहरूलाई चुज गरेर कमर्सियल ब्याङ्कमा प्रवेश गर्न सकिन्छ। कमर्सियल ब्याङ्कको चाहिँ जब मुभ आउँछ तब मार्केटलाई नै बढोत्तरी ल्याउने गर्दछ। मार्केट साइडवेजमा बसिरहेको छ, त्यो भएर कमर्सियल ब्याङ्कमा हामी मजाले एड गर्न सक्छौँ। जस्तो केबिएल भयो, एमबिएल भयो, नबिल भयो लगायतका विभिन्न एसबिआईदेखिबाट लिएर विभिन्न स्ट्यान्डर्ड चार्टर्ड लगायतका ब्याङ्कहरूमा चाहिँ हामी मजाले एड गर्न सक्छौँ। त्यसै गरेर फाइनेन्स सेक्टर हेर्ने हो भने फाइनेन्स सेक्टर एकदमै लामो समयदेखि करेक्सनमा आइरहेको छ। यसले मुभ लिन थालेको नै छैन। जब यसले मुभ लिन्छ यो चाहिँ एकदमै राम्रो गतिमा मुभ लिन्छ। यसको जुन दिन बढोत्तरी आउँछ त्यो दिन सबै सेक्टर नै बढोत्तरी हुने पाराले चाहिँ आएको देख्न सकिन्छ। जुन अस्तिको दिनमा पनि एउटा राम्रो मुभ आएको थियो, जसलाई चाहिँ यसले आजको दिनमा 2440मा आएर क्लोज भएको छ। आजको दिनमा पनि केही जुन 14 अङ्कले घटेर 2440मा आएर क्लोज भएको छ, जुन चाहिँ एउटा रेसिस्टेन्स एरिया पनि हो। यहाँबाट यसले मुभ लिन्छ भनेदेखि नर्मल 2560 र यदि 2640लाई ब्रेकआउट गर्छ भनेदेखि हामीले फाइनेन्स सेक्टरमा पनि एउटा मिठो नाफा राख्न सक्ने अवस्था प्रबल रहन्छ। फाइनेन्स सेक्टर प्राय इपिएसहरू कम भएका छन् र त्यसै गरेर लो क्याप स्टकहरू धेरै भएको कारणले गर्दाखेरि हामी इपिएस पोजिटिभ भएको लो क्याप तथा मिड क्याप स्टकहरूमा चाहिँ र एकदमै करेक्सनमा बसेको स्टकहरूमा प्रवेश गऱ्यौँ भने फाइनेन्समा पनि एकदमै राम्रो चान्स देख्न सकिन्छ। फाइनेन्स चाहिँ बढ्दाखेरि पनि सर्किटको लेभलमा बढ्ने भएर यसमा त्यस्तो अहिलेको सिचुएसनमा आत्तिने प्यानिक सेलिङ गर्ने भन्दा पनि केही केही किता चाहिँ जोडेर राख्नु नै हाम्रो लागि एकदमै बेस्ट मानिन्छ। त्यसै गरेर माइक्रो फाइनेन्स हेरौँ। अब माइक्रो फाइनेन्स हेर्ने हो भनेदेखि फाइनेन्सको तुलनामा त घटेको छैन, तर पनि सेक्टर राम्रोसँग घटेको छ। जुन 5400को लेभलको सेक्टर चाहिँ आज 4667मा आएर बसेको छ। माइक्रो फाइनेन्सको इपिएस पनि बेस्ट छ र फन्डामेन्टल आधारमा पनि राम्रो मानिन्छ। त्यसै गरेर यसको चाहिँ लाभांश क्षमताहरूदेखिबाट लिएर हरेकलाई हेरेर पनि हामी माइक्रो फाइनेन्स सेक्टरमा जान सक्छौँ। यसमा चाहिँ लो क्याप स्टकहरू चाहिँ अहिलेसम्मको मुभमा चाहिँ एकदमै राम्रो देखिन्छ। Low cap plus fundamental best भएका कम्पनीहरूबाट चाहिँ हामीले चुज गरेर माइक्रो फाइनेन्समा पनि मजाले एड गर्न सक्छौँ। अब जुन घटेर करेक्सनमा आएर बसेको स्टकहरू छ भने मजाले हामी माइक्रो फाइनेन्समा पनि एड गर्न सकिने अवस्था रहेको छ। सेक्टर नै एउटा सपोर्टको लेभलमा आएर बसेको छ, जुन 2640देखि 26 के अरे 4640देखि 4600को लेभलसम्म माइक्रो फाइनेन्स सेक्टर आउँछ भनेदेखि स्टक वाइजले स्टकको पनि सपोर्टमा आएर बसेका स्टकहरू हामीले मजाले एड गर्न सक्छौँ। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट हेरौँ। अब लाइफ इन्सुरेन्सको हेर्ने हो भने लाइफ इन्सुरेन्सको पनि त्यस्तै गरेर एउटा एकदमै राम्रो करेक्सनमा आएर बसेको छ, जुन एउटा सपोर्टको लेभल पनि छ। आजको दिनमा पनि लाइफ इन्सुरेन्स सपोर्टको लेभलमा बसेको छ र यदि 12,600को लेभलसम्म लाइफ इन्सुरेन्स आउँछ भनेदेखि आजको दिनमा 12,776मा क्लोज भएको छ। 12,600को लेभलमा लाइफ इन्सुरेन्स आउँछ भने हामी मजाले एड गर्न सक्छौँ र यदि त्योबाट पनि घटेको सिचुएसनमा 12,400सम्म आउँछ, त्योभन्दा तल चाहिँ लाइफ इन्सुरेन्स आउने सम्भावना छैन। यदि त्योबाट घट्यो भनेदेखि चाहिँ हामी स्टप लस गर्ने पाराले अहिले भने हामी बिस्तारै बिस्तारै लाइफ इन्सुरेन्समा पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। धेरै घटेको स्टकहरूमा स्टप लस गर्नुभन्दा पनि रिएड गरेर डब्लुसिसी कम गर्नु चाहिँ बेस्ट मानिन्छ। हामीले सेयर बजारमा आजको भोलि नै नाफा राखिहाल्नुपर्छ, राखिहाल्छौँ भनेर हिँड्नुभन्दा पनि त्यसको फन्डामेन्टलदेखिबाट लिएर हरेक हिसाबले चाहिँ एकदमै बेस्ट स्टकहरूमा प्रवेश गर्ने र केही समय वेट गर्ने, लसमा नबेच्ने गर्नु नै उत्तम हुन्छ। सपोर्टमा किनेको स्टकहरूमा हामीले लसमा नबेचेको नै बेस्ट हुन्छ, तर ब्रेकआउट गरेको स्टकहरूमा भनेको लसमा बेच्न पनि हामी पछि पर्नु हुँदैन। त्यसै गरेर हामी नन लाइफबाट हेरौँ। नन लाइफको हेर्ने हो भने नन लाइफ पनि त्यस्तै आजको दिनमा 12,158मा आएर क्लोज भएको छ र एउटा सपोर्टको लेभलमा बसेको छ, लामो करेक्सनमा बसेको छ। नन लाइफ सेक्टर हेर्ने हो भने पनि हुन त पहिलाको रेसियोमा त हाईमा नै छ, जे भए पनि हामीले स्टकहरू राम्रो घटेको स्टकहरू पनि देख्न सक्छौँ। राम्रो घटेर सपोर्टमा बसेको स्टकहरूमा हामी मजाले नन लाइफबाट पनि प्रवेश गर्न सक्छौँ। त्यसै गरेर म्यानुफ्याक्चरको हेरौँ। अब म्यानुफ्याक्चरको हेर्ने हो भने आजको दिनमा 7,180मा आएर क्लोज भएको छ, जुन 7,900बाट चाहिँ करेक्सन आएर 7,180मा आएर क्लोज भएको छ। अब योबाट पनि यदि म्यानुफ्याक्चरले 7,300को लेभललाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ 7,800 नपुग्ला भनेर भन्न सकिँदैन। यसमा पनि जब बढ्छ राम्रोसँग सर्किटको लेभलमा बढ्ने भएको कारणले गर्दा म्यानुफ्याक्चर सेक्टरबाट पनि हामी प्रवेश गर्न सक्छौँ। त्यसै गरेर होटेल लाइनमा हेरौँ, होटेल सेक्टरमा हेरौँ, त्यति ठुलो करेक्सन भने आएको छैन, तर एउटा सपोर्टको लेभलमा छौँ। होटेलले यदि 7,000लाई ब्रेकआउट गर्छ भनेदेखि यसको नि एउटा मुभ चाहिँ राम्रो नै आउनेछ। यसमा पनि इपिएसहरू बेस्ट भएका र लो क्याप कम्पनीहरू बढी भएको कारणले गर्दा होटल सेक्टरबाट पनि हामी अहिले प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर अदर्सबाट हेरौँ। अदर्सबाट हेर्ने हो भने आजको दिनमा 2317मा आएर क्लोज भएको छ। यो त्यति ठुलो करेक्सन भने आएको छैन, तर स्टक हेरेर सपोर्टमा आएर बसेको स्टकहरूमा भने प्रवेश गर्न सकिन्छ। तर जुन करेक्सनमा नआएको, सपोर्टमा नआएको स्टकहरूमा भने हामी स्टप लस राखेर प्रवेश गर्नु बेस्ट मानिन्छ। जब हामी लङ टर्मको लागि जान्छौँ भनेदेखि त्यसमा स्टप लस राखेर मात्र के अरे सपोर्टमा आएर बसेको कम्पनीहरूमा छिर्ने र यदि हामी सर्ट टर्मको लागि छिर्छौँ भनेदेखि बढेको कम्पनीहरूमा पनि स्टप लस राखेर भने प्रवेश गर्न सक्छौँ। त्यसै गरेर तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अब आजको दिनमा चाहिँ जुन बढोत्तरी भएका कम्पनीहरूको हेरौँ, जुन GRDBL रहेको छ, ग्रिन डेभलपमेन्ट विकास ब्याङ्क, डेभलपमेन्ट विकास ब्याङ्कमा चाहिँ ऊ बढोत्तरी आउँदा पनि एकदमै राम्रोसँग बढोत्तरी आउने देखिन्छ। अब यो पनि एउटा सपोर्टको लेभलमा छ। जब यसले चाहिँ 1500को लेभल ब्रेकआउट गर्यो भने चाहिँ हामी यहाँबाट पनि एउटा राम्रो मिठो स्विङ चाहिँ लिन सक्छौँ र काहीँ केही नभए तापनि 1350देखि 1400सम्म चाहिँ हामी वेट एन्ड सी गर्न सक्छौँ। यदि हामीसँग प्रफिट नै छ भनेदेखि, यदि घट्छ भनेदेखि 1200लाई ब्रेकआउट नगरुन्जेलसम्म हामी वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। हामीले GRDBLमा पनि अहिले भने प्रवेश गर्न सक्छौँ, किन भन्दा बढेर घटेको स्टक छ। GRDBLको फन्डामेन्टल अवस्था हेर्ने हो भने 27,92,000 पब्लिक सेयर र प्रमोटर सेयर 29,05,000 मात्र रहेको छ। त्यसै गरेर यसको 52 विकको हाई लो हेर्ने हो भने 1892सम्म यसको सबैभन्दा लो प्राइस रहेको छ भने सबैभन्दा हाई प्राइस रहेको छ भने 397सम्म चाहिँ यसको सबैभन्दा लो प्राइस रहेको छ। त्यसै गरेर आजको दिनमा भने यो 1272.20मा गएर क्लोज भएको छ। यसको इपिएस हेर्ने हो भने 5.27 र त्यसै गरेर नेटवर्थ हेर्ने हो भने 113 रहेको छ र एनपिएल हेर्ने हो भने 4.87 रहेको छ। यो चाहिँ लो क्याप स्टक भएको कारणले गर्दा पनि र करेक्सनमा भएको कारणले गर्दा पनि यसमा भने त्यस्तो आत्तिहाल्न पर्ने अवस्था नै छैन। यदि घटेर 1160 देखि 1120, 1100को लेभलमा आउँछ भनेदेखि हामी मजाले ग्रिन डेभलपमेन्ट विकास ब्याङ्कमा चाहिँ प्रवेश गर्न सक्छौँ। यदि 1100 भन्दा तल डाउनमा जान्छ भनेदेखि हामीले त्यसमा चाहिँ स्टप लस गर्ने पाराले पनि प्रवेश गर्न भने सकिन्छ। यो त्यति बढेर त्यति करेक्सनमा भने आइसकेको छैन, तर पनि लो क्याप स्टक भएको कारणले गर्दा केही घटे तापनि यिनीहरूमा मुभ आउँदाखेरि राम्रो मुभ आउने प्रबल सम्भावना हुन्छ। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको जुन CHL रहेको छ, यसको लगइन खुलिसकेको छ। मिड क्याप कम्पनी जुन 38,70,000 किता मात्र रहेको छ। अब यसमा भने त्यस्तो प्रवेश गर्न डराइहाल्नुपर्ने अवस्था त छैन, तर फन्डामेन्टल हिसाबले हेर्नु भने यसलाई त्यति उत्तम भन्ने मानिँदैन। हामीले लङ टर्मलाई भन्दा पनि सर्ट टर्म, मिड टर्मको लागि प्रवेश गर्न सकिने अवस्था रहेको छ। यदि यसको इपिएसहरू जुन सुध्रिएर राम्रो भएर आउँछ भने लङ टर्मको लागि पनि प्रवेश गर्न सकिन्छ, तर यसको इपिएस भने -10.38 रहेको छ। त्यसै गरेर डिआइएस इपिएस -13.85 रहेको छ, जुन एउटा घटेर चाहिँ अब एउटा सपोर्ट, एउटा रेसिस्टेन्स एरिया आएको छ। यसमा चाहिँ अब प्रवेश गर्नुभन्दा पनि यदि करेक्सनमा आउँछ भने प्रवेश गर्ने र अब यसको चाहिँ जुन यो 340मा कस्तो अवस्था हुन्छ, 340बाट यसले कस्तो रियाक्सन देखाउँछ, यदि त्यहाँबाट पनि राम्रो रियाक्सन देखायो भने चाहिँ एड गर्ने पाराले र सर्ट टर्मको लागि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अब यसको चाहिँ 52 विकको सबैभन्दा हाई लो प्राइस हेर्ने हो भने सबैभन्दा हाई भनेको 337 र सबैभन्दा लो भनेको 203 रहेको छ। 337 यसको सबैभन्दा हाई प्राइस रहेको छ। र त्यसै गरेर आजको दिनको यसको प्राइस हेर्ने हो भनेदेखि चाहिँ जुन 324 रहेको छ। त्यो भएर पनि अब यसमा सबैभन्दा हाई भनेको 337 रहेको छ। यो अवस्थामा के हुन्छ, यसमा कस्तो रेसिस्टेन्स एरिया, यसले कस्तो रियाक्सन दिन्छ त्यो हेरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। यसमा अहिले सर्ट लङ टर्मको लागि भने प्रवेश गर्नु त्यति उत्तम मानिँदैन। सर्ट टर्म र मिड टर्ममा भने हामी प्रवेश गर्न सक्छौँ।
त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल वरुण हाइड्रो पावर कम्पनी, जुन वरुण हेर्ने हो भनेदेखि यसमा पनि मिड क्याप नै कम्पनी देखिन्छ। अहिले मिड क्यापमा एकदमै राम्रो मुभ दिइरहेको छ, जुन 53,58,000 किता सेयर मात्र रहेको छ। आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको छ। यसको इपिएस हेर्ने हो भने 0.89 रहेको छ। त्यसै गरी डिआइएस इपिएस 0.89, नेटवर्थ 112 रहेको छ। अब यस्तो कम्पनी भने हामी त्यति डराइहाल्नु भने पर्दैन, तर पनि एकदमै राम्रोसँग बढेको कम्पनीमा चाहिँ हामीले प्रवेश गर्दाखेरि स्टप लस राखेर प्रवेश गर्नु बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा यो कम्पनी राम्रो नै मान्न सकिन्छ, त्यस्तो नराम्रो मान्न सकिँदैन। अब 52 विक हाई लो चाहिँ यसको हेर्ने हो भनेदेखि जुन 368 52 विकको हाई छ भनेदेखि 196 यसको चाहिँ 52 विकको लो रहेको छ। आजको दिनमा 368 रहेको छ। त्यो भएर अब यसमा न्यू एड गर्दाखेरि चाहिँ जुन रेसिस्टेन्स एरियालाई कस्तो रियाक्सन गर्छ त्यो हेरेर प्रवेश गर्नु चाहिँ बेस्ट मानिन्छ। अहिलेको सिचुएसनमा चाहिँ मिड क्याप तथा फन्डामेन्टल राम्रो भएका कम्पनीहरूको पनि मुभ चाहिँ एकदमै राम्रो देख्न सक्छौँ। त्यसै गरेर युएनएचपिएलको हेर्ने हो भने यसको नि लगिङ खुलिसकेको र मिड क्याप कम्पनी नै देख्न सक्छौँ हामीले। पब्लिक सेयर जम्मा 75 लाख किता मात्र रहेको छ। अहिले चाहिँ जुन मिड क्याप कम्पनीहरूमा र हाई क्याप कम्पनीहरूमा राम्रो मुभ देखिरहेको छ। यसको इपिएस हेर्ने हो भने 2.19 रहेको छ। त्यसै गरी डिआइएस इपिएस 2.19 र नेटवर्थ 100 रहेको छ। अब यसमा हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, फन्डामेन्टल आधारमा ठिक छ। 52 विकको हाई प्राइस हेर्ने हो भने 402 रहेको छ भने सबैभन्दा लो भनेको 231 रहेको छ। जुन आजको दिनमा चाहिँ यसले 52 विकको सबैभन्दा हाईलाई नै हाई प्राइस रहेको छ। अब सबैभन्दा हाई प्राइस भएको कारणले गर्दाखेरि चाहिँ यसमा एउटा मुभ आउने प्रबल सम्भावना हुन्छ। जब बढेको स्टकहरूमा राम्रोसँग बढोत्तरी आउँछ। अब यस्तो स्टकहरूमा भनेको अहिलेसम्म चाहिँ जुन बाइङ सेलिङ अवस्था हेरेर पनि कसैले होल्ड गरिरहेछ, कसैले सेल गरिरहेछ, त्यो हेरेर पनि हामी प्रवेश गर्न सक्छौँ। तर राम्रोसँग बढेको सबैभन्दा हाईमा रहेको स्टकहरूमा भने जब घट्न थाल्यो भनेदेखि हामी प्रवेश गरे पनि स्टप लस राख्न सक्नुपर्दछ। युएनएचपिएलको सेयर होल्डिङ हेरौँ है। अब युएनएचपिएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने जुन 62 र 85ले भने राम्रो होल्डिङ गरिरहेको देखिन्छ र त्यसै गरेर टप बाइङबाट हेर्ने हो भने 62 र 70 नम्बरको ब्रोकरले टप बाइङ दिइरहेको छ र त्यसै गरेर टप सेलरबाट हेर्ने हो भने 58 र 59 नम्बरको ब्रोकरले चाहिँ टप सेलिङ दिइरहेको छ। जुन यो 62ले चाहिँ सेलिङ जबसम्म दिन थाल्दैन तबसम्म हामी यसमा त्यस्तो डराइहाल्नु भने पर्दैन र केही करेक्सनमा आउँछ भनेदेखि हामी यसमा प्रवेश गर्न सक्छौँ, तर स्टप लस राखेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। अब युएनएचपिएलको चाहिँ आजको दिनमा हेर्ने हो भने 5,67,000 किता सेयर चाहिँ आजको दिनमा कारोबार भएको छ। अब आजको दिनमा सर्किट हानेर चाहिँ 52 हप्ताको हाईमा गएर यो बसेको छ। अब यसमा प्रवेश गर्दाखेरि चाहिँ हामीले स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। लो क्याप स्टकहरू तथा मिड क्याप स्टकहरू चाहिँ बढ्दाखेरि पनि राम्रो मुभ दिने गर्दछ, जुन आज चाहिँ यसले राम्रो मुभ दिएको छ। त्यसै गरेर आरएचजिसिएल राप्ती हाइड्रो पावरको हेरौँ। आरएचजिसिएलको हेर्ने हो भने जुन यसको लगिङ पिरियड 2025 7 को महिना 25 तारिकमा रहेको छ। अब 2025 को अहिले छैटौँ महिना भइसक्यो। अब यसमा चाहिँ प्रवेश गर्नलाई अलिकति डराउनु पर्ने अवस्था देखिन्छ, किन भन्दाखेरि लगिङ पिरियडको समयमा नर्मल कम्पनीहरू चाहिँ घट्ने, अनलकिङ डेटको नजिक चाहिँ घट्ने सम्भावना प्रबल भएको कारणले गर्दाखेरि यो अनलकिङ डेटसम्म चाहिँ वेट एन्ड सीमा बसेर अनलकिङ डेटभन्दा पछाडि प्रवेश गर्नु बेस्ट हुन्छ। किन भन्दा अहिले यसको 23,29,000 किता मात्र सेयर रहेको छ भने अब अनलकिङ डेट पछाडि चाहिँ जुन 31,87,000 किता प्लस लोकल सेयर 6,13,000 किता पनि एड हुने गर्दछ। त्यसै गरेर यसको इपिएस हेर्ने भने -8 रहेको छ। त्यसै गरी डिआइएस इपिएस -8 रहेको छ र नेटवर्थ 80 रहेको छ। फन्डामेन्टल हिसाबले यसलाई त्यति बेस्ट मान्न सकिँदैन। अब यसमा प्रवेश गर्नुभन्दा पनि राम्रो मुभ दिए तापनि वेट एन्ड सीमा बसेर जुन लगिङ पिरियडभन्दा पछाडि मात्र अनलकिङ डेट सकिएपछि मात्र प्रवेश गर्नु चाहिँ उत्तम देख्छु। अब डिसिजन हजुरहरूको हो, सुझाव मेरो हो। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यसमा प्रवेश गर्नुभन्दा पहिला हामीले त्यसको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यही भएर राम्रोसँग आफैले डिसिजन लिनु।
त्यसै गरेर टमोरको हेर्ने हो भनेदेखि यो पनि मिड क्याप कम्पनी नै आज चाहिँ बढोत्तरी देखिन्छ। यसमा आजको दिनमा 6.997%को बढोत्तरी भएर चाहिँ 559.88 अङ्कमा चाहिँ क्लोज भएको छ, जुन 50 लाख किता बराबर पब्लिक सेयर रहेको छ र यो चाहिँ 2026 3/22सम्म अनलकिङ डेट रहेको भएर 2026को जनवरी फेब्रुअरीसम्ममा हामीले सेल्स गर्ने पाराले सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ यसमा प्रवेश गर्न सकिन्छ। तर मैले हजुरहरूलाई यसको बारेमा पहिला पनि भनेको थिएँ, 500को लेभलमा आउँछ भने हामीले मजाले एड गर्न सकिन्छ। यसको इपिएस पनि पोजिटिभ रहेको छ, डिआइएस इपिएस 8.46 रहेको छ, इपिएस 6.34 रहेको छ, फन्डामेन्टल आधारमा पनि बेस्ट रहेको छ र एउटा घटेर सपोर्टमा आएर बस्दाखेरि जुन यो 500को लेभलसम्म तपाईँहरूले एड गर्न सक्नुहुन्छ भनेर मैले 500मा हुँदाखेरि भिडियो बनाएको थिएँ र त्यसपछि पनि एउटा फेरि करेक्सन आएर 490सम्म आइपुगेको थियो। 490देखि हामीले 500को लेभलमा 500भन्दा तल्लोपट्टि चाहिँ मजाले एड गरेर एउटा स्विङ आउँदाखेरि चाहिँ हामी मजाले एड गर्न सक्छौँ भनेर हजुरहरूलाई पहिला पनि भनेको थिएँ। अब यसले 540भन्दा तल ब्रेकआउट गर्दैन भनेदेखि यसमा हामी अझ पनि मजाले प्रवेश गर्न सक्छौँ। आजको दिनमा चाहिँ यसको लगभग 560मा गएर क्लोज भएको छ, तर यसमा प्रवेश गर्दाखेरि चाहिँ 540भन्दा यदि घट्छ भनेदेखि स्टप लस गर्ने पाराले प्रवेश गर्नु बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा र मिड क्याप कम्पनीहरू राम्रोसँग बढेको भएर चाहिँ अहिलेको सिचुएसनमा मिड क्याप तथा फन्डामेन्टल बेस्ट भएको कम्पनीमध्ये टमरलाई पनि हामीले मजाले चुज गर्न सक्छौँ। यदि घटेर 500को लेभलमा आउँछ भनेदेखि अझ पनि हामीले मजाले एड गर्न सकिन्छ र 540भन्दा तल ब्रेकआउट गर्छ भनेदेखि स्टप लस गर्ने पाराले हामीले सर्ट टर्मको लागि पनि प्रवेश गर्न सकिने अवस्था भने रहेको छ। यसै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।